बिहानको 6:30 भएको छ। हामी चाहिँ पूर्व धरानतिर जान आँट्दैछौँ। हामी चाहिँ अब हिँड्न आँटेको। वास्तवमा आज चाहिँ हामी उदयपुर जान्छौँ र अनि धरान जान्छौँ भोलि भन्ने हामीलाई रहेछ। हामीसँग हुनुहुन्छ रबिन सर, हाई भन्नुहोस्।
पछाडिको बाकसले गर्दाखेरि त राम्रै छैन। के हो?
गाईघाट उदयपुर त हो त नि। हामी उदयपुरमा आइपुगेका छौँ, रेस्ट गरिरहेको छौँ भोलिको प्रोग्रामको लागि होइन।
उदयपुर अरे कि उदयपुर के गरेको यस्तो वरिपरि?
ध्यान दिने मान्छे यस्तो त हुन्छ भन्ने अरे क्या।
बेसी उयो हुनु हुँदैन, के हो भन्छ? औ बेसी उयो हुनु हुँदैन।
आत्मिकी अनि के म सैतानिक हुनु, सैतानिक हुनु, क्रिस्चियन भएर सैतानिक हुनु कि आत्मिक हुनु?
अँ
हामी यहाँ उदयपुरको गाईघाटदेखि माथि घुम्न आएका छौँ। हामीसँग रबिन सर यहाँ हुनुहुन्छ। सब मान्छे फोटो खिच्दै हुनुहुन्छ भने हामीसँग भाउजू हुनुहुन्छ। सब आफ्नो आफ्नो तालमा फोटोमा व्यस्त। ओ बाटोमा गाडी आयो। यो चाहिँ उदयपुर हो। कौन है, कौन है, देखो यस चेहराको कौन है, कौन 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 कौन, डन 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 डन।
ट्रेनिङको उसको लागि होला। यिनीहरूले एउटा ट्रेनिङ हामी सँगै चलाउँथ्यौँ, मैले चाहिँ छोडिदिएको थिएँ, म साह्रै व्यस्त भएँ।
ए हजुर, ए हजुर,
चर्च प्लान्टर्स ट्रेनिङहरू
ए
अनि उनीहरूले चलाउँथे।
बनाउने भन्दा कि उसलाई त्यत्रो खुसी के नागरिकता बनाउन जाँदैछु भन्दा त्यही दिनमा बन्दको दिन परेको, इटहरीबाट हिँडेर गाउँसम्म पुगेको
पारीपट्टि रोक्नु पऱ्यो, एन्टी लाइट हुन्छ कि कहाँ हो?
बिचरा। म बरु चिन्ता गरेर अहिले नहिँडेको बच्चा है, हिँडेर जाँदैछ, म चाहिँ जान सकिनँ, गइनँ। उसको ठुलो बुवासँग पठाएको, बडा बाउसँग।
तपाईँले त झन्डै उडाउनु भयो त हामीलाई।
उसको उडाइदिएर डर लाग्दैछ।
पारी नै रोक्नु।
यहाँ एउटा बोर्ड छ नि, बोर्डकै अगाडि रोक्दा हुन्छ।
यहाँ
यो ठाउँ रहेछ बैरेनी पुल। बैरेनी पुल उदयपुरलाई चाहिँ माथि भोजपुरतिर जोड्ने पुल। यो ठाउँ रहेछ ठिक उल्टो पऱ्यो। सरी, हामीसँग हुनुहुन्छ तपाईँ पास्टर को हुनुहुन्छ तपाईँ?
Kishore Rai Thulung,
Kishore Rai Thulung हुनुहुन्छ हामीसँग।
God bless you all. दिनुपर्ने।
अघि भर्खर हामी आएको माथि घुम्न गएर भ्यू टावर गएर बाटो हुँदै यहाँ माथि यो डाँडा हुँदै हुँदै यहाँ माथि अघि हामीले बारुलाको पोको, बारुलाको पोको नै होला, खागोको पोको। Hello and good morning everyone. आज फेरि हामी आएका छौँ उदयपुरमा। हाम्रो यात्रा कन्टिन्यू हुँदैछ। हामी आजभन्दा 3 दिन अगाडि हामी पोखराबाट हिँडेको। अब हामी यहाँनिर उदयपुरको एउटा ठाउँमा हामी आएको छौँ। हामीसँग सखुवाको रुख छ, यो पहाडको टु क्लोजमा छ। यहाँ गर्मी नै हुन्छ होला, सायद गर्मी नै हुन्छ। यो धरानको लगभग लेभलमा भएको ठाउँ हो। एन्ड थाकलहरू पनि पाउँछ यहाँनिर। थाकलहरू पाउँछ भनेपछि गर्मी ठाउँ हो। तपाईँहरू देख्नुहुन्छ यो डाँडा यसलाई चाहिँ रानीटारको डाँडै डाँडा। तपाईँले गीत सुन्नुभएको होला सायद, शम्भु राईको एकान्छी रानीटारको डाँडै डाँडा हावा चल्यो मनै उडायो भन्ने गीत यो डाँडालाई हेरेर लेखेको हो। यहाँभन्दा माथि भोजपुर पर्छ। भोजपुर जानको निम्ति तपाईँसँग यो बाटो भएर हामी भोजपुर जान सक्छौँ भने धरान चाहिँ यता पर्छ, चतरा धरान यता पर्छ। एन्ड त्यहाँ यो चाहिँ हाम्रो पशुबाको स्कुल रहेको छ। अनि हाम्रो भेहिकल is there.
राम्रो होस् न, राम्रो फोटो। सुभाष सर, म छोरी मान्छे जस्तो हिँड्छु अरे।
यस
नखिच उता। उहाँ
खिच्दै खिच्दै यस्तो यो मौसम अलिकति उयो भयो कि नभए चाहिँ राम्रै हुन्छ।
मान्छेलाई चाहिँ नखिचेर यहाँ चाहिँ के हुन्छ यो? त्यहाँ चाहिँ ब्याट्री छ।
चार्ज गर्न मिल्छ क्या, ट्रान्सफर गर्नुहुन्छ। हामी भोर्लेनी डाँडामा आएका छौँ। हामीसँग यहाँको लोकल दाइ हुनुहुन्छ, उतापट्टि माथि आएको लोकल डन।
डिओजी
म चाहिँ डिओ
उहाँहरू दुईजना चाहिँ पर्फेक्ट ड्राइभरहरू हुनुहुन्छ भने म चाहिँ होइन
ओहो
होइन सुटिङ होइन यो।
यो भिजल हो हल्का के होइन। यो कोसेली अब जाँदाखेरि कहाँ कहाँ गयो भन्दा यी यस्तो यस्तो भन्न मात्र। अब यो डाँडा यो खेतको निकाल्नु पऱ्यो भनेको धान रोपेन छौ।
राम्रो है।
ठिकै छ। यहाँबाट
वा
खोला खालके ऊ त्यहाँ एउटा झोलुङ्गे पुल छ।
कुन खोला हुन्छ यसलाई?
यसलाई हामी यो गाउँले भाषाले काली खोला भन्छौँ।
उता नजाऊ है।
कोही कोही मान्छे चाहिँ यसरी सेल्फी लिँदाखेरि तल खसेर मर्छ र हामी मर्दैनौँ आज।
तल निकै तलै छ। यहाँबाट मान्छे एउटा हाम फालो
हो
मर्नलाई
होइन, यहाँबाट परबाट कुदेर आएको है, यहाँबाट उडेर गएको ऊ पल्लो घारीमा गामराङ गाउनु, त्यहाँनिर ऊ त घारीबाट लडी झरेर ऊ तल पुग्यो, तर मरेन मान्छे।
के मर्नलाई के गर्नलाई हाम फालेको?
घाइतेसम्म पनि भएन हौ त्यो। खोइ त्यो अझ धामी छ त्यो के के त्यो उयो भएर होला हौ, त्यो भूतातमा चढेर।
ए
खै
के भन्नु छ, के भन्नु छ ल सर, कस्तो लाग्यो,
अब के गर्नु, उयो ठाउँको नाम त थाहा छैन।
कस्तो लाग्यो भोर्लेनी, उदयपुरको भोर्लेनी, भोजपुर जाँदा जाने बाटो?
घोर्लेनी उदयपुर, भोजपुर जाँदा हामी
Welcome to Bhorleni church. Way here.
जय मसीह।
जय मसीह।
आज हाम्रो उदयपुर लास्ट हो। अब हामी जाँदैछौँ धरान, धरानदेखि पोखरा होइन।
पानी परिरहेछ उपर।
पानी परिरहेछ, पानीमा हामी क्यामेरा लिएर घुमिरहेछौँ।
यता हाम्रो
हाम्रो यो रहेको छ रानीटारको डाँडै डाँडा।
फन घुम्दा रिङ्गडा चल्यो के भयो।
यदि तपाईँहरू एउटा क्रिस्चियन वातावरणमा स्कुलमा, क्रिस्चियन वातावरणको स्कुलमा तपाईँ आफ्नो छोराछोरीलाई पढाउन चाहनुहुन्छ भने यो स्कुल रहेको छ Bright Future Academy. I think Bright Future School हो, school academy, Bright Future Academy यो स्कुलको नाम रहेको छ।
यस देखाइदेऊ न, त्यहीँ देखाइदेऊ न।
एकदम क्रिस्चियन वातावरणमा पढाइ हुन्छ यहाँनिर। तपाईँहरूले यहाँ ल्याएर होस्टेलको सुविधा पनि छ, तपाईँहरूले होस्टेलमा छोराछोरीहरूलाई राख्न पनि सक्नुहुन्छ। तपाईँ
यता चाहिँ पऱ्यो रानीटार जाने बाटो,
त्यो रानीटार जाने बाटो भोजपुर होइन, भोजपुर जाने बाटो।
भोजपुर।
बाटो चाहिँ धुलो र मुलो रहेछ।
के
घर जति सफा गरे पनि कस्तो मैला त्यो जम्मै टिकेर लहर
स्पिड गर्नु अब कहाँ छ, कहाँ छ भाइ, कहाँ छ?
आयो त यहीबाट आउने हो नि त चर्चमा होला।
ऊ त्यो हो त, मलाई पनि देखाउ।
आयो आयो त्यो भाइ लाइट लाउनु ल, डबल रहेछ फेरि यो।
अनि हो अब के गर्छ अब,
कुराहरू यही रोकन।
मम्मीले लगेर जान्छ।
डाँडा गाउँ
गाईघाट हामी आएकोतिर गाईघाट भयो,
रामपुर हो उता अगाडि हो, माथि हो रामपुर,
फतेपुर।
फतेपुर तल भयो।
रामपुर उता अगाडि हो किसानकोतिर।
किसान त हिजो बसेन है क्या?
एक सेसन बस्यो अरे।
ए दाईको बिहे छ।
त्यो सप्तकोशी तल निस्केको कोसी थिएन। ए अब यहाँ माथि यसरी बाह्र छ।
यदि प्रार्थनाको विषयमा सिकाउँदै हुनुहुन्छ भने प्रार्थनामा चाहिँ धेरै लगानी गर्ने व्यक्तिलाई उहाँ यहाँनिर लिएर आउनुहुन्छ। अनि जसले चाहिँ प्रार्थनाको विषयमा सिकाउनुहुन्छ भने चङ्गाईको विषयमा छ भने चाहिँ चङ्गाईमा धेरै अनुभवी, धेरै युद्ध गरिसकेको व्यक्तिहरूलाई चाहिँ उहाँहरूले टिचरको रूपमा झिकाउनुहुन्छ अनि उहाँहरूले सिकाउनुहुन्छ। अगमबाडीको कुराहरू सिकाउँदै हुनुहुन्छ भने अगमबाडीको विषयमा पोख्त व्यक्तिलाई ल्याएर सिकाउन लाउनुहुन्छ। अभिषेकको विषयमा सिकाउनको निम्ति चाहिँ विशेष गरेर रेभरेन्ड सिल्भनास तामाङ आउनुहुन्छ। अनि जस्तै कि प्रार्थनाको विषयमा सिकाउनको निम्ति चाहिँ रेभ ध्रुव शिष्य आउनुहुन्छ भने जस्तै कि प्रार्थनाको धाँधोको प्रार्थना, अर्काको निम्ति प्रार्थना गर्ने कुराहरूमा चाहिँ जस्तै पूर्णिमामा आउनुहुन्छ। उहाँहरू जस्तो व्यक्तिहरू अगमबाडीको कुराहरू सिकाउन पनि अनि त्यस्तै आउनुहुन्छ भने वर्सिपको विषयमा सिकाउनको निम्ति वर्सिप लिडरहरू आउनुहुन्छ। हरेक विषयको लागि चाहिँ अभिषिक्त जनहरू आउनुहुन्छ। यो चाहिँ छोटो समयमा बाइबल स्टडी पनि हो र फिल्डमा कसरी लिएर जाने भन्ने कुरालाई चाहिँ यहाँनिर विशेष सिकाउनुहुन्छ। तपाईँहरू आउन सक्नुहुन्छ। नेक्स्ट इयर फेब्रुअरी 1 देखि चाहिँ हुन्छ। तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यदि तपाईँ आउने इच्छा छ भने तपाईँले तल तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। तपाईँले आफ्नो एड्रेस कसरी हुन्छ इन्भल्भ हुने, कसरी कन्ट्याक्टमा रहने भन्ने कुराहरू तपाईँले सिक्न सक्नुहुन्छ। मलाई लाग्छ शिक्षा आवश्यक छँदैछ। अभिषिक्त जनहरूसँग हिँड्दै गर्दाखेरि चाहिँ हामीले अभिषेकहरू पनि सरेर आउँछ भन्ने कुरालाई जतिजनाले नै हेर्नुहुन्छ, त्यही तपाईँले यो ठाउँमा आएर सिक्न सक्नुहुन्छ। इन्काउन्टरलाई पढाउनको निम्ति परमेश्वरसँगको जम्का भेट पढाउनको निम्ति चाहिँ दानियल छेत्री आउँदै हुनुहुन्छ, जो चाहिँ धेरै 18 वर्षसम्म चाहिँ उहाँले 17-18 वर्षसम्म चाहिँ उहाँले साधुजीसँग सेवा गरिसक्नु भएको छ, हिँड्नु भएको छ, अनुभव छ। अनि उहाँले चाहिँ राम्रोसँग परमेश्वरसँगको जम्का भेटलाई चाहिँ पढाउन सक्नुहुन्छ। त्यही भएर उहाँलाई बोलाइएको छ। तपाईँ जोइन गर्न सक्नुहुन्छ। यसको भिडियोहरू सिरिजली रिलिज हुन्छ, तपाईँहरू प्रतीक्षा गर्नुहोला। हामी
समय उनीलाई के बनाउनुहुनेछ? उहाँलाई धन्य बनाउनुहुनेछ। यस पृथ्वी जमिनलाई परमेश्वरले के बनाउनुहुनेछ? बगैँचा बनाउनुहुनेछ। हर्ष, आनन्द र धन्यवादको स्वर त्यसमा सुन्न पाइनेछ भनेर लेखेको छ नि।
परमेश्वरले सियोनलाई सान्त्वना दिनुहुनेछ, त्यसको भग्नावशेषहरूलाई दयाको दृष्टिले हेर्नुहुनेछ, त्यसको मरुभूमिलाई अदन बनाउनुहुनेछ, त्यसको रुखो जमिनलाई परमप्रभुको बगैँचा बनाउनुहुनेछ। हर्ष, आनन्द र धन्यवाद र गीतको स्वर त्यसमा सुन्न पाइने छ। यो वचन पढ्दै गर्दा र सुन्दै गर्दा तपाईहरूलाई यो गाली गरेको जस्तो, हप्काएको जस्तो लाग्छ कि सान्त्वना दिएको जस्तो, उत्साह दिएको जस्तो लाग्छ? हजुर, उत्साहको वचन छ यो।